आफ्नो त्यो खेती जग्गामा दुःख गर्नु पर्यो नि त।
उल्टो त तिमी पो बोलिरहेछौ त। मैले कुचो लाएको देखि देखि पनि कुचो लाएको हो भनेर सोध्न पर्छ?
बाँचुन्जेलसम्म पनि मरेकै हाल भो।
एकछिन यहाँ बस्यो भने यो चक्रे चक्रव्यूहमा पर्न बेर छैन।
यो पोकेलाई के चासो होला? आज त अलिकति जाँड नखाएर हो कि फ्रेस भएर।
पहिला म तलतिर जान्छु, बिस्तारै कुरो बुझ्छु म के रहेछ त्यहाँ कालीबुढीका।
लौ, घाँस खाऊ। आइज मुनि। होइन, यी काली बुढी आमा पनि कहाँ गएकी हुन् क्या? घरबाट लुत्त निस्केर हिँडेपछि फर्केर आउने अत्तो पत्तो छैन। फेरि यता जान्छु उता जान्छु भनेर गयो भने त हुन्थ्यो नि। यत्रो समय गइसक्यो, अहिलेसम्म आउँदिनन् क्या। उता मुनि। यसो माझ्नु ओर्नु केही गर्नु छैन, उता जाऊ। यी भाँडा नि जुठै छन्, घाम लाखान् यस्ता। होइन, यी आमा चाहिँ कहाँ कहाँ जाँदै रहेछन् क्या?
अब सुक्या गन्जक त्यो ठुली भाउजूले खन्न आइज भनिन्, के खन्न सकिन्छ? घर घर अनि आउनु पर्ला, के गर्नु। सुक्या गुन्द्रुक।
ए, पोके दाइ पो हुनुहुँदो रहेछ। मैले पानी फालेको हजुर भिज्नु भयो है। पोके दाइ, मैले जानी जानी होइन, नरिसाउनुहोस् है हजुर।
सुक्या गुन्द्रुक, यहाँ बाटा हिँडिरहेको मान्छेलाई पानीले झ्याप्प छेपिदिने, अनि उजा जानी जानी होइन भनेर भन्ने, आँखा हेरेर फाल्न सकिन्न?
हेर्न त हेरेको नि पोके दाइ, तर के गर्नु, तपाईँलाई मैले देखिनँ, अनि तपाईँ पनि म आउँदैछु भन्दै त्यहाँबाट आउनु पर्दैन।
अझ मैले पो म आउँदैछु है भनेर हिँड्नुपर्ने बाटो हिँड्दा पनि। होइन, के भएका नि यो गाउँका मान्छे, आफै पानीले भिजाउँछन् बाटो हिँडेका मान्छेले नहेरिकन, अनि आफै अझ बाटो हेरेर हिँड्नुपर्छ भनेर भन्छन्। सुकिया गुन्द्रुकहरू, यस्तो पाराले पनि हुन्छ? हेर फुलमाया, अरू भएको भए मैले जानेको थिएँ, तिमी भएको भएर मात्रै एकचोटिलाई छोडिदिएँ, बुझ्यौ? सुकिया गुन्द्रुक।
ल ल पोके दाइ, अब छोडिदिइहाल्नु भयो, ठिकै गर्नुभयो। पानी पनि फेरि साह्रै राम्रो क्या, भाँडा धोएको पानीले लागेछ।
खै सुकिया गुन्द्रुक, भाँडा धोएको, अहो, त्यो भाँडा धोएको सबै जुठो पानीले भिजाएर मरिछन् नि यो फुलमाया। के गर्ने, केटा मान्छे भएका त यो पोकेले जानेको थियो। अब के गर्ने, छोरी मान्छेलाई हात हाल्न मिलेन, खत्तम भयो नि। सुकिया गुन्द्रुक।
रहेछ यस्तो यति राम्री परी पहिले त्यो यो गाउँमा देखेको थिएन। अब बिस्तारै बिस्तारै कुरा मिलाउनु पर्ला जस्तो छ। चक्कर घुमाएर। बहिनी कहाँ जान लागेको यति हतार हतार गरेर चक्र घुमाएर?
तपाईँलाई किन चाहियो? म जहाँसुकै जाऊँ। अनि तपाईँ को हो?
यो चक्रेलाई नचाहिने कुरा हुन्छ, चाहिने भएर पो सोधेको, चक्र घुमाएर।
चाहिँदैन। म को हो तपाईँलाई थाहा छ? त्यसै अर्का मान्छेलाई चाहिन्छ भन्ने?
यो चक्रेले थाहा नपाउने कुरा हुन्छ, यो चक्रेलाई कसरी थाहा पाउनु पर्छ दिमाग लगाएर थाहा पाउने कोसिस गर्छ।
ए थाहा छ? थाहा छैन होला म को हुँ भनेर। म यो गाउँको साङ्लेको बुढी हो, बुझिराख्नु, फेरि पछि पछुताउनु पर्ला।
यो चक्रेको अगाडि साङ्लेको केही पनि लाग्दैन। यो चक्रेले चक्र घुमाउन थालेपछि के हुन्छ तिमी पनि बुझिराख।
जति चक्र घुमायो नि घुमाऊ, तर साङ्ले को हो भनेर तिमीलाई पनि थाहा छैन, बुझ्यौ?
बुझे, तर चक्रेले पनि कसरी चक्र घुमाउँछ तिमीले पनि राम्रोसँग बुझिराख।
बुझ्नु परेन तिम्रो कुरा। छोड मेरो बाटो,
पख न पख, अझै कुरा गर्नु छ के? मेरो कुरा सुनेर त जाऊ।
छोड छोड मेरो बाटो।
कहाँ जाला म छेडी मेरै डढिया, जाऊ न अहिले। एक दिन तिमीलाई मैले कसरी जालमा पार्नुपर्छ यो चक्रेलाई राम्रोसँग थाहा छ।
आहा, मजाको घाम लागेको छ त। अब यो कुर्सीमा बसेर ए यो चियाको चुस्की लाउँदै घाम ताउनु पर्यो।
ए साङ्ले दाजु नमस्कार है।
नमस्ते। होइन, कहाँबाट आयो? कुर्सी लिएर बस न।
ए हस् दाजु।
ल।
कहाँबाट हुनु दाजु? यसै दाजुलाई भेटौँ भनेर आएको।
अँ पोके, किन भेट्न आइस? अनि तँलाई के समस्या पर्यो?
ल हेर न, यो सुकिया गुन्द्रुक दाजु बोलेको। अब म समस्या परे मात्रै तपाईँको घर आउँछु त।
ल ल पोके भन, तँलाई केही न केही समस्या परेर त आइस नि, नत्र त त्यत्तिकै आउने होइनस् मेरो घरमा। ल भन, के समस्या छ?
हेत्तेरिका सुकिया गुन्द्रुक साङ्ले दाजु, आज म समस्या परेर आएको होइन के।
अनि कति बजे रहेछ त पोके?
अब दाजु अब सबैजना जम्मा भइसकेका छन्, अब एक दुई घर बाँकी छ, म त्यहाँ भनेर आउँछु। तपाईँ पनि अब निस्किँदै गर्नु, सबै जम्मा भइसके।
ए अँ ल ल ल हुन्छ पोके, ल ल।
ल म अहिले लागेँ है त। ल।
फुलमाया नानी, ए फुलमाया नानी, होइन भित्र छैनौ क्या हो?
हजुर हजुर, म भित्रै छु। ओहो, ठुली भाउजू पो आउनुभएछ त, बस्नु न भाउजू। अनि ठुली भाउजू, तपाईँ त यति लामो समयसम्म नि आउनुभएको थिएन, कतै देखिनु पनि भएको थिएन, तपाईँ कता जानुभएको थियो क्या?
के गर्नु नानी, आउन मन त थियो नि, घरमा त्यत्रो काम भएर आउनै पाइनँ। ल अहिले बल्ल फुर्सद भएर नानीकोमा आएको नि।
आउन त आउनुभयो भाउजू, तर केही काम थियो कि यतिकै भेटघाटको लागि मात्रै आउनुभएको हो क्या?
अँ नानी, काम पनि थियो, अनि यसो नानीलाई भेटौँ कि भनेर, अनि आज यसो नानीले भ्याउँछ कि, मेरो कोदो रोप्न थियो।
अब ठुली भाउजूले बोलाएपछि समय नमिले नि अलिकति समय निकालेर भए नि आइहाल्छु नि भाउजू। अनि आजै आउनु पर्ने हो कि?
आजै हो नानी, अरू मान्छे पनि बोलाएको छु, अनि तिमी पनि आयो भने चाँडै भइन्छ कि।
ठुली भाउजूले धेरै मान्छे बोलाउनु भएको छ कि क्या हो? हुन्छ भाउजू, म नि आइहाल्छु क्या, तपाईँ चिन्तै नगर्नु न।
धेरै छैन नानी, तिमी आयो भने 3-4 जना भइन्छ, अनि बेलैमा सकिन्छ होला नानी। ल नानी, म अहिले जान्छु, अहिले तल गएर बारीतिर आउनु है।
हुन्छ भाउजू, हुन्छ, हस्।
ल ल।
यो गाउँमा त के हुन्छ भने, म पहिला आउँदाखेरि त यस्ता राम्रा राम्रा तरुनीहरू थिएनन्, धेरै परिवर्तन भएछ के हो यो गाउँ त। जिन्दगी लामो छ, बिस्तारै सर्च गर्नुपर्छ है म यहाँलाई। ए बहिनी बिस्तारै हिँडौँ के बहिनी, बिस्तारै, जिन्दगी लामो छ, बिस्तारै हिँडौँ न। यहाँ लड्यो भने त अहिले आपतै पो हुन्छ हो।
म बिस्तारै हिँडौँ कि दौडेर हिँडौँ, तपाईँले के खाँचो?
ए बहिनी नरिसाउ के, जिन्दगी लामो छ, अहिले पो खाँचो परे होइन, पछि बिस्तारै खाँचो पर्न नि सक्छ नि।
पर्दैन खाँचो, म कुमारी केटी हो। ए मेरो सिन्दुर हेर, म यो गाउँको साङ्लेको बुढी हो, मलाई खाँचो पर्दैन, बुझ्यौ?
मजाले बुझेँ बहिनी, मजाले बुझेँ। जिन्दगी लामो छ, मलाई छिटै जेल जानु छैन नि कुमारी हेरेर। मैले खोजेकै सिउँदो भरिएको हो के।
तपाईँले मात्रै हेरेर हुन्छ र? यो ठुलीले हेर्नु परेन। यो ठुलीले हेर्ने भनेको त साङ्लेलाई मात्रै हो, बुझ्नुभयो? अब बुझिराख्नु।
बुझेँ बहिनी बुझेँ, जिन्दगी लामो छ, बिस्तारै म नि बुझ्छु र बिस्तारै तपाईँले नि मलाई हेरिहाल्नुहुन्छ नि।
यो ठुलीले एउटालाई मात्रै हेर्ने हो, त्यो पनि मेरै बुढालाई हो, बुझ्नुभयो? मलाई यस्तो फाल्टु कुरा नगर्नुहोस्।
फाल्टु कुरा हो कि चाहिने कुरा त बिस्तारै थाहा होला नि बहिनीलाई। आखिर यो ज्यानलाई नहेरी हुँदै हुँदैन, जिन्दगी लामो छ, बिस्तारै हेर्नु पो भने हो।
होइन, तपाईँले हेर्नुपर्ने के छ? सुन्नु भएन मेरो बुढा छ भनेको?
हेर्नै पर्ने कुरा त धेरै छ नि, अहिले हेरिहालौँ भनेको त छैन नि मैले। ठिकै छ त, तिम्रो बुढा छ, शिरमा सिउँदुर छ, केही छैन के, जिन्दगी लामो छ, बिस्तारै यो ज्यानतिर नि हेर्दा हुन्छ, मिलाएर कुरो बुझाउँ न, हुँदैन र।
बुझ्नु पऱ्यो होइन मलाई यस्तो कुरा। छ र मेरो बाटो। ए पोके बाबु कता जाँदै हो? म तपाईँको घर जाँदै थिएँ।
ए सुक्या गन्द्रुक हो र ठुली भाउजू, अनि किन जान लाउनु भएको थियो मेरो घरमा?
किन हुने बाबु, आज कोदो रोप्ने भनेर खेताला बोलाएको थिएँ, यसो खन्न आउनुहुन्छ कि भनेर नि।
हो र भाउजू, अब यो पोकेले खनिदिनु पर्यो, ढाडले त यसो खन्न हुन्थेन क्या अरे। अब भाउजूले भनेपछि सुक्या गन्द्रुक आउनै पर्ने होला नि।
होला नि होइन कि बाबु, आउनु न, बरु तपाईँले जति भन्नुहुन्छ त्यति पैसा दिन्छु। दाइ पनि घर हुनुहुन्न।
ए सुक्या गन्द्रुक दाइ घर हुनुहुन्न? अब त्यसो भए त म आइहाल्छु नि भाउजू। ल ल म घर पुगेर आउँछु है त।
ल ल आउनु है।
ल।
ए बहिनी, अनि यो काली बुढीको घर यता कता भन्थे, कहाँनिर हो ट्याक्कै बताउनु त मलाई।
होइन, तपाईँलाई काली बुढीको घर जहाँनिर भयो नि जता भयो नि किन चाहियो क्या?
हे तेरिका बहिनी, अनि कति विधि तातेको हो, जिन्दगी लामो छ, अलि सेलाएर भन न। जब एउटा घर कता हो भनेर सोधेको त हो मैले, तिमीलाई घुम्न जाउँ भनेको हो र।
क्या रे क्या रे, तिमीले घुम्न जाम भन्दैमा यो फुलमाया घुम्न जान्छ क्या हो? होइन तिमीले के भन्नु खोजेको हो का?
हे तेरिका बहिनी, अनि घर करेला फले फले होइन, अलिक करेला खाने गर के, प्रेसर तलमाथि छ के हो? अनि घर सोधेको त हो नि मैले, बरु थाहा छैन भने थाहा छैन दाइ भने हुन्छ नि। जिन्दगी लामो छ के, अलि बिस्तारै बोल न।
होइन, मैले करेला खाम कि आलु खाम कि तिमीलाई चाहिँ किन चाहियो क्या? अनि फेरि त्यो काली बुढीको घर तिमीलाई किन सोधेका हो का?
भयो बहिनी भयो, तिम्रो मुख घिराम्ला। अनि त्यो काली बुढीको मैले गाउँमा धेरै सुने अनेक थरी, त यसो केही कुरा बुझ्नु थियो। जिन्दगी लामो छ, बिस्तारै बताइदेऊ न घर। थाहा छैन भने थाहा छैन भन न।
थाहा छैन मलाई, तिमी आफैले खोजेर बस कता काली बुढीको घर सर। अर्कालाई यहाँ ढिलो भएको बेला अनेक थरी सोधेर बस्ने क्या।
यति सानो कुरा अघि नै थाहा छैन भनेको भए त सकिहाल्थ्यो नि, यसरी तातिनै पर्थेन। जिन्दगी लामो छ, ल कता जाने हो, जाँदा चाहिँ बिस्तारै जाऊ ल।
जान्छ नि अनि जाने भनेर निस्किया मान्छे कि तिम्रै पछि लाउँछ जस्तो लाउँछ क्या तिमीलाई? कति नै म जसरी सुकै जाम, बिस्तारै जाम कि दौडिँदै जाम, बिचमा अनेक थरी भनेर भुलाउँछन् क्या।
जिन्दगी लामो छ, बिस्तारै जाऊ है बहिनी भनेको, ल मचिँदै पो बहिनी।
ठुली भाउजू कहाँ खन्न आइज भन्दै थिए।
ओहो, यो चक्रेलाई चक्र घुमाउनै नपर्ने, ठ्याक्क ठ्याक्कै भेट हुने। अस्ति घरमा भेट भयो, आज बाटामा चक्र घुमाएर।
होइन, अब कति बेला फुलमाया घरबाट निस्केली भनेर कुकुरले ढुक्दा चाहिँ ढुकेर बसिरह होला, अनि त्यहाँबाट भेट भइहाल्छ नि।
हैट, यो चक्रेलाई कुकुरसँग तुलना गरेको तिमीले चक्र घुमाएर?
यो फुलमायाको बाटो ढुकेर बस्नेलाई तुलना नगरेर के गर्छन् का?
के कुरा गरेको फुलमाया तिमीले? यो चक्रे केटीको बाटो ढुकेर बसिरहेको जस्तो लाग्छ तिमीलाई चक्र घुमाएर?
लाग्दैन भन्न त हुन्थ्यो, अब के गर्नु? अस्ति पनि घरमै पुग्यौ, आज पनि आफूलाई हतार भएर मेला जान लाग्यो, आज पनि टुप्लुक्कै बाटोमा आछौ, अनि नलागेर के लाग्छ का?
यो चक्रे तिमी मेला जान लाग्यो भनेर ढुकेर बसेको होइन नि, म आफ्नै काममा चक्र घुमाउँदै थिएँ, ठ्याक्क बाटोमा भेट भयो चक्र घुमाएर।
आफ्नै काममा चक्र घुमाउँदै हिँडेको भन्ने त तिम्रो एउटा बहाना मात्रै हो। आफ्नै काममा चक्र घुमाएर बस्ने मान्छे त घरमै पो बस्छन् त, कता बाटो बाटो लहर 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 गर्दै हिँड्छन् का?
ए फुलमाया, यो चक्रीको काम केटी मान्छे जस्तो घरमा बसेर मात्र हुँदैन का, बाटो बाटो पनि हुन सक्छ।
ल ल, तिम्रो काम बाटैमा गरेर बस। मान्छेलाई ठुली बाउजूले कोदो रोप्न बोलाउनु भएको आज कसैले बिस्तारै जाऊ भने, कसैले चक्र घुमाएर भने। हे भगवान, मै कता घुम्ने कता घुम्ने भइसक्यो क्या।
यो फुलमायालाई कसले बिस्तारै भनेर भनेछ चक्र घुमाएर, म आफै कन्फ्युज भइरहेको छु, के हुँदैछ यो गाउँमा? है
ल सुक्या गुन्द्रुक, अब यही बारी त होला खन्ने, ठुली बाउजूले खन्ने भन्दै हुनुहुन्थ्यो। ढाड नि अलि सकेको छैन, खेताला नि कोही आएको छैनन्, एकछिन आराम गर्नुपर्छ क्या यो बस्नु यहीँ राखेर। मजाले अब एकछिन कालमा सुत्नु पऱ्यो। अब यो ढाड दुखेको बेला कसले खन्न सक्छ? सुक्या गुन्द्रुक। ल
होइन, पोके बाबु कहाँ गएछन्? झन् खन्न लाएर त। ए आमा, खन्न। ए पोके बाबु, ए पोके बाबु, ए पोके बाबु। होइन, खेताला आइसके, खै खनेको? खन्नु पर्दैन कि सुतेर पो बस्नु भयो?
हेत्तेरिका ठुली भाउजू, म त यहाँ ढाड दुखेर खन्छु भनेर बाउसो लिएर आएको, सकिनँ। अनि यसो सुतेको निदाएको छु। भयो ठुली भाउजू, म सक्दिनँ, तपाईँ आफै खन्नुहोस् ल, म त जान्छु। भयो, कसले खन्न सक्छ ढाड दुखेको बेलामा।
ल, कसले खन्ने हो नि अब फेरि? यो पोके बाबुले त जहिले पनि धोका दिने के, कहिले होला कि सरासर काम गर्ने। अब खेताला पनि आउने बेला भइसक्यो, कसलाई खोज्ने होला? ए अब आफै खन्न पर्यो नि। खेताला पनि आएन, अब आफै रोप्नु पर्यो।
आज भुसुक्कै ढिलो भयो कि क्या हो? होइन ठुली भाउजू, होइन 4-5 जना खेताला छन् भन्नुहुन्थ्यो, खन्ने मान्छे पनि कोही पनि देख्दिनँ, खेताला पनि छैनन् त, तपाईँ आफै रोप्दै हुनुहुन्छ त नि। अनि के हो के भाउजू यस्तो यो? हेत्तेरिका, यस्तो पाराले त म त सक्दिनँ का।
होइन कि नानी, आउँदैछन् के, आउनु न बरु।
खै एक्लै पनि के काम गर्ने हो खै। खै उता सर्नु।
ल आउनु।
होइन है ठुलो भाउजू, तपाईँको खेतालो अहिलेसम्म पनि आउँदैन नि त। म त एक्लै हो भने त जान्छु है भाउजू।
होइन कि नानी, आउनुहुन्छ क्या?
ओहो, होइन खेतला दुईजना मात्रै हो क्या, अरू आउँदैनन्?
आउँछन् आउँछन्, आउनु न रोप्नु।
ओहो, यो दुईजनाले त रोप्न नि जान्दो रहेछन्, होइन जानी जानी छैनन्।
बोलाएको कुरा अहिले आउँछन् होला नि।
अब बारी यहाँ खन्न पऱ्यो भनेर।
ओ दाइ, एक्लै बोल्दै हिँड्नु भएको छ, कोसँग बोल्नु भयो? मैले त कोही पनि देख्दिनँ यहाँ चक्र घुमाएर।
के को चक्र घुमाएर नि, ए योसँग बोलेको भनेर मान्छे ल्याएर देखाउनु पऱ्यो। सुक्या गुन्द्रुक। अब कोसँग हुनु नि, त्यो ठुली भाउजूले मलाई उहाँ कोदो रोप्नु पऱ्यो, बारी यहाँ खन्दे भनेर भन्नुभयो। अब गएको अनि यसो ढाड दुखेर एकछिन अहिले खन्न पर्ला भनेर कालना सुतेको थिएँ, त्यसै आएर कराउनु भयो। अब मेरो पनि पारा तातेर उठेर हिँडेँ। सुक्या गुन्द्रुक।
खन्न गएको मान्छे नखनेर कालमा सुतेर हुन्छ त चक्र घुमाएर?
अब म खन्न गएको मान्छे खनिहाल्थेँ नि, नखनिकन यसरी हिँड्थेँ त। जुन जोगी आए पनि कानै चिरेको भने जस्तो। अब त्यसै आउन पाएको छैन अनि क्याच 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 कराएपछि अनि कसले खन्छ त? अनि हिँड्न परेन। यस्तो माया लाग्यो तिमी नै गएर खन न। सुक्या गुन्द्रुक।
मैले खन्नलाई त यो चक्रेलाई बोलाउनु पर्यो नि त ठुलो भाउजूले। बोलाउँदै नबोलाइकन म खन्छु भनेर भन्न जान् चक्र घुमाएर।
हत्तेरी सुक्या गुन्द्रुक। अब बोलाएर गयो नि जाऊ, नबोलाइकन गयो नि जाऊ, मलाई के मतलब? सुक्या गुन्द्रुक। अनि फेरि तिमी को हौ यहाँ बाटा हिँडिराखेको बेलामा चाहिँ बोलाउँदै आउने?
म चक्रे, यो चक्रेलाई कसैले बोलाउनै पर्दैन, यो चक्रे आफै आइपुग्छ चक्र घुमाएर।
आइपुग्दो रहेछ त। अनि किन बसेको त? खुरु खुरु जाऊ न उहीँ ठुली भाउजू कहाँ खन्न, कोदालीले खने नि खन, बाउसोले खने नि खन, हातले कपार नि कपार। सुक्या गुन्द्रुक।
ठुली भाउजू को हो मैले चिन्दिनँ, तर एकचोटि ठुली भाउजूले चक्रे मात्र भन्नुहोस् न, सारा बारी खनेर सिद्धाइदिन्छु चक्र घुमाएर।
मुखले सिद्धाउने हो कि काम गरेर सिद्धाउने हो? यसो हेर्दाखेरि त खै बारी खन्नु त के, एउटा चाहिँ दाउरो पनि भाँच्न सक्ने जस्तो शरीर छैन। सुक्या गुन्द्रुक। अब खन्छु।
गर्ने नगर्ने कुरा त यो चक्रेलाई एकचोटि भनेपछि आफै थाहा पाइहाल्छ चक्र घुमाएर।
ल भयो हजुर, अब योभन्दा बढी नबोल, फुरुक्क जाऊ, के गर्नुपर्छ गर, म हिँडेँ। सुक्या गुन्द्रुक।
ओहो नानीहरू, कता जानु लागेको हो नि तिमीहरू?
हामी त दोकान जान लागेको दिदी।
हो र? ल राम्रोसँग दोकान गरेर अलिक छिट्टै आऊ है, रात पर्न लाग्छ। ल जाऊ राम्रोसँग, बाई बाई।
बाई।
यी बाख्राको पाठाले नि मलाई त दिक्क लागेको थिएँ, पराल खालि यता यता तानेको तानै गरेर कहाँ सक्नु र फेरि उता धकाउनु। ढोका पनि भन्नुको साह्रो।
कालीबुढीको घर यही हो भन्थे। काली दिदी, ए काली दिदी, काली दिदी, अनि घर कोही छैन नि के हो? कहाँ गइन् त्यो कालीबुढी?
को बोल्नु भएको?
ओहो, यिनका मुख घेराम्ला। अनि बहिनी तिम्रै घर हो यो, कालीबुढीको होइन?
होइन, फेरि तिमीले किन चाहियो कालीबुढीको घर? फेरि पनि यहीँ आइपुग्यौ तिम्रा मुखा घिराउला भन्दै।
अनि के भन्छ नि बहिनी, तल सोधेँ अर्कैलाई, कालीबुढीको घर यही हो भने। जिन्दगी लामो छ, म बिस्तारै आएँ। अब यी बहिनीलाई पो भेट हुन्छ त यहाँ। अनि यो घर चाहिँ कसको हो यो?
यो घरबाट को निस्क्यो नि? जो निस्क्यो त्यसैको घर हो का।
तिम्रो घर हो भन्ने त लाग्यो, देखेँ पनि।
तिमी भित्रबाट बाहिर निस्क्यौ, तर ती गाउँलेले मलाई कालीबुढीको घर यही हो भनेर किन देखायो त नि मलाई? जिन्दगी लामो छ, म बिस्तारै आइपुगेँ यहाँ।
ल ठिक छ, त्यसो भए अब घर मेरो हो भने पनि थाहा पाइहाल्यौ। अब आउँदा पनि बिस्तारै आएका रहेछौ, अब जाने बेला पनि बिस्तारै जाऊ का।
ए बहिनी, जिन्दगी लामो छ, एकछिन बसेर गफसफ गरौँ न। ती कालीबुढी छोडिदिउँ, तिनको घर जतासुकै होस्। यति राम्री बहिनीलाई बाटामा भेट भयो, फेरि घरैमा आइपुग्या, एकछिन गफ गरेर बसौँ न क्या।
अब भएन भनेर मेरै घरमा बसेर तिमीसँग गफ गर्नु पर्यो मैले? होइन, तिमीले मलाई के सोचेका छौ का?
होइन हौ बहिनी, अहिले त केही सोचेको छैन। जाउँ न गुन्जु लिएर आऊ, बसौँ गफ गरौँ, जिन्दगी लामो छ, अनि बिस्तारै सोचौँला नि। यसो मौसम हेर्दा पानी आउला जस्तो छ, त्यो गुन्जु भिज्न सक्छ, बरु भित्रै बसेर कुरा गरौँ न, हुँदैन?
होइन, कुरा गर्नलाई किन भित्रै जान पर्यो? म गुन्द्री लिएर यहीँ आइहाल्छु नि, अनि यहीँ बसेर कुरा गरौँला का।
खै खै त बहिनी गुन्द्री?
ए गुन्द्री,